पछिल्लो समय जलवायु परिवर्तनको कारण पृथ्वीको तापक्रम दिन प्रतिदिन बढिरहेको छ, जसको प्रत्यक्ष असर नेपाल जस्तो हिमाली देशमा समेत देखिन थालेको छ। किनभने एक समयमा चाँदी झैँ चम्किला र टलक्क टल्किरहेका हाम्रा हिमालहरू अहिले यहाँको हिउँ पग्लिएर काला पहाडमा परिणत हुने खतरा रहेको छ। तर के तपाईलाई थाहा छ संसारको सबभन्दा गर्मी हुने ठाउँ कुन हो? अनि के तपाईलाई थाहा छ कुन देशमा सबैभन्दा धेरै गर्मी हुन्छ? आजको भिडियोमा हामी संसारका 10 सबैभन्दा धेरै गर्मी हुने ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ नेपालको सबैभन्दा धेरै गर्मी हुने ठाउँ कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। टिम्बक्ट। अफ्रिकाको माली देशमा रहेको टिम्बक्ट सहारा मरुभूमि क्षेत्रमा पर्दछ। यो संसारको 10औं सबभन्दा धेरै गर्मी हुने ठाउँ अन्तर्गत समेत पर्दछ। त्यसैले यहाँको जनजीवन गर्मीको कारण प्रभावित हुन्छ। त्यसो त टिम्बक्ट नामको यो ठाउँ नाइजर नदीको करिबी क्षेत्रमा पर्दछ, तर यहाँ अवस्थित सहारा मरुभूमिको गर्मी हावा तथा गर्मी वातावरणको कारण यहाँको सहरको हरेक इलाकालाई बालुवाले ढाकेको छ। यति मात्रै होइन, यस ठाउँको तापक्रम पनि अन्य सामान्य ठाउँको तुलनामा धेरै छ। यहाँ रेकर्ड गरिएको सबभन्दा धेरै तापक्रम 54.5 डिग्री सेल्सियस हो। यति धेरै तापक्रममा जनजीवन कति कष्टकर हुन्छ अनुमान सहजै लगाउन सकिन्छ। भनिन्छ कुनै समय टिम्बक हराभरा क्षेत्र थियो, तर 70को दशकमा लागेको भयङ्कर खडेरीपछि यो इलाका सुक्खा भयो। त्यसपछि यो क्षेत्र क्रमशः मरुभूमिमा परिणत हुँदै जान थाल्यो। त्यसो त टिम्बक एक प्राचीन सहर हो, तर यहाँको भीषण गर्मी तथा प्रतिकूल वातावरणको कारण अहिले यहाँको जनसङ्ख्या 60,000 भन्दा पनि कम छ। तुर्पन। तुर्पन नामक यो ठाउँ हाम्रो छिमेकी देश चीनमा रहेको छ। यो संसारको धेरै गर्मी हुने ठाउँहरूको सूचीमा 9 नम्बरमा रहेको छ। त्यसो त यो ठाउँको तस्बिरलाई झट्ट हेर्दा अमेरिकाको डेथ भ्याली जस्तै देखिन्छ, तर भ्रममा नपर्नुहोस्, यो चीनको टुर्पन क्षेत्र हो। सन् 2008मा टुर्पनको अधिकतम तापक्रम 66.8 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो। तर यहाँ वरिपरि पहाडले ढाकेको क्षेत्रलाई हेर्दा यो ठाउँ त्यति धेरै गर्मी ठाउँ जस्तो देखिँदैन। तर यहाँका यी राता रङ्गका देखिने पहाड बालुवा र पत्थरले बनेका छन्, जुन मध्याह्नको समयमा आगोको राप झैँ तात्दछन्। त्यसैले यहाँ अत्याधिक गर्मी हुन्छ। त्यसो त तुर्पन घाटी चीनको प्राचीन सिल्क रोडको एक हिस्सा हो। यहाँको कैयौँ पहाडहरूमा प्राचीन गुफाका अवशेषहरू रहेका छन्। तर यहाँको वातावरण ज्यादै गर्मी भएको कारण यहाँ कमै मात्रामा मानवीय गतिविधिहरूलाई देख्न पाइन्छ। अल्जिजिया। लिबियामा रहेको अल्जिजियालाई संसारको सबभन्दा गर्मी ठाउँमध्येको एक मानिन्छ। त्यसो त लिबियाको यो अल्जिजिया नामक सहरलाई कुनै समयमा संसारको सबभन्दा धेरै गर्मी सहरमध्येको एक मानिन्थ्यो। सन् 1922 सेप्टेम्बर 13मा यहाँ 58 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। तर सन् 2012मा वैज्ञानिकहरूले अमेरिकाको डेथ भ्यालीलाई संसारको सबभन्दा गर्मी हुने ठाउँको मान्यता दिए। लिबियामा रहेको अल्जिजियामा गर्मीका कारण जनजीवन अत्यन्तै कष्टकर हुन्छ। वादी हाइफा। वादी हाइफा नामक यो ठाउँ सुडानमा रहेको छ। यो संसारको सबभन्दा धेरै गर्मी हुने ठाउँमध्येको एक हो। यस ठाउँमा मेदेखि सेप्टेम्बरसम्म एकदमै धेरै गर्मी हुन्छ। यस सिजनमा यहाँको तापक्रम लगभग 53 डिग्री सेल्सियससम्मको हुन्छ। त्यसैले यतिको ज्यादा तापक्रममा जनजीवन अत्यन्त धेरै कष्टकर बन्दछ। केबिली। संसारको सबभन्दा धेरै गर्मी हुने ठाउँमध्येको सूचीमा छैटौँ नम्बरमा केबिली रहेको छ। यो ठाउँ ट्युनिसियामा पर्दछ। यो ठाउँ अफ्रिकाको विशाल मरुभूमि क्षेत्र अन्तर्गत पर्दछ। भनिन्छ गर्मीका महिनाहरूमा यहाँको तापक्रम लगभग 55 डिग्री सेल्सियससम्म पुग्दछ। यस्तोमा यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको दैनिकी र जीवनचर्या अत्यन्तै कष्टकर हुन्छ। क्विन्सल्यान्ड। संसारको सबभन्दा सानो महादेश अस्ट्रेलिया अन्तर्गत रहेको क्विन्सल्यान्ड संसारकै सबभन्दा धेरै गर्मी हुने ठाउँ अन्तर्गत पर्दछ। सन् 2003मा लागेको लामो खडेरीका कारण यहाँ एकदमै धेरै सुक्खा भएको थियो। यति बेला यहाँको तापक्रम 69.3 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो। त्यसो त यस क्षेत्रमा सामान्यतया न्यून वर्षात हुन्छ, त्यसैले क्विन्सल्यान्डलाई ब्याडल्यान्ड पनि भन्ने गरिन्छ। घिडामेस। घिडामेस नामक यो ठाउँ संसारको सबभन्दा धेरै गर्मी ठाउँ मध्येको एक हो। यो ठाउँ अफ्रिकी देश लिबिया अन्तर्गत पर्दछ। यो एक त्यस्तो मरुभूमि क्षेत्र हो, यहाँको औसत तापक्रम लगभग 50 डिग्री सेल्सियससम्म हुन्छ।
यस क्षेत्रमा लगभग 10,000 मानिसहरूको बसोबास रहेको छ। उनीहरू यहाँको खतरनाक गर्मीको सामना गरेर आफ्नो दैनिकी बिताउँछन्। सन् 1920 देखि 2012 सम्म लिबियाको अल्जिजियालाई संसारको सबभन्दा गर्मी सहरको रूपमा मानिन्थ्यो, तर अहिले डेथ भ्यालीलाई संसारको सबभन्दा गर्मी ठाउँ अन्तर्गत मानिन्छ। तर संसारको सबैभन्दा गर्मी ठाउँ कुन हो भन्ने बारेमा भने विवाद कायम नै छ, किनभने संसारका विभिन्न ठाउँहरूमा फरक फरक समयमा फरक फरक अधिकतम तापक्रम रेकर्ड गरिएको छ। यस्तोमा कुनै साल कुनै ठाउँको तापक्रम अत्याधिक बढी हुन्छ त कुनै साल कुनै ठाउँको एकदमै बढी हुन्छ। डेथ भ्याली संसारको सबभन्दा गर्मी ठाउँ मध्येको एक मानिएको डेथ भ्याली संयुक्त राज्य अमेरिका अन्तर्गत पर्दछ। थर्मोमिटरको सहायताले नापिएको मध्येमा अहिलेसम्मको सबभन्दा विश्वसनीय अधिकतम तापक्रम पूर्वी क्यालिफोर्नियाको मरुभूमि क्षेत्रको रहेको मानिन्छ, जसलाई डेथ भ्याली नामले चिन्ने गरिन्छ। यो ठाउँ यति गर्मी छ कि यहाँ पाइला पाइलामा मृत्युको सामना गर्नु पर्दछ। त्यसो त यहाँ पानीको अभाव, आगोको राप झैँ चल्ने तातो हावा तथा ज्वाला झैँ तातिएको बालुवा, यस्तोमा जीवन असम्भव जस्तै हुन्छ। भनिन्छ डेथ भ्यालीमा वर्षमा औसत 5 सेन्टिमिटर भन्दा पनि कम वर्षात हुन्छ। यहाँ पिउन योग्य पानी छैन। कतै पानीका स्रोतहरू पाइए तापनि यहाँ नुनिलो पानी छ, त्यसैले यहाँ जीवन असम्भव जस्तै छ। यहाँ मानवीय क्रियाकलापहरू पनि नगण्य मात्रामा देख्न पाइन्छ। दलोल। पृथ्वीमा आगोको नर्कको अनुभव गराउने दलोल मरुभूमि इथियोपियामा रहेको छ। त्यसो त संसारका अधिकांश गर्मी क्षेत्रहरूको तापक्रम मौसमको हिसाबमा प्रत्येक महिना परिवर्तन भइरहन्छ, तर दलोल नामक यो क्षेत्र भने वर्षभरि नै लगभग 48 डिग्री सेल्सियसको तापक्रमको हुन्छ। यहाँको तालमा पानी यति तातो हुन्छ कि यो उम्लिरहेको हुन्छ। भनिन्छ यो सल्फरको कारणले यस्तो भएको हो। त्यस्तै गरेर यहाँ कैयौँ सक्रिय ज्वालामुखीहरू पनि रहेका छन्, जसको कारणले यहाँको वातावरणलाई गर्मी बनाउँछन्। लुत। लुत नामक यो ठाउँ इरानमा रहेको छ। यो संसारको सबभन्दा गर्मी ठाउँ मध्येको एक हो। सन् 2004 देखि 7 सम्म यस ठाउँलाई संसारकै सबभन्दा गर्मी ठाउँ मध्येको एक मानिन्थ्यो, तर सन् 2005मा नासाको सेटेलाइटले यहाँको तापक्रम 70 डिग्री सेल्सियस रेकर्ड गरेको थियो। त्यसैले अत्याधिक गर्मी हुने भएकोले यो क्षेत्र जीवनरहित छ। यहाँ बोट बिरुवा, जीव जनावर तथा मानवीय गतिविधिहरू पनि नगण्य मात्रामा छ। सन् 1920 देखि 2012 सम्म लिबियाको अल्जिजियालाई संसारको सबभन्दा गर्मी सहरको रूपमा मानिन्थ्यो, तर अहिले डेथ भ्यालीलाई संसारको सबभन्दा गर्मी ठाउँ मानिन्छ। तर संसारको सबभन्दा गर्मी ठाउँ कुन हो भन्ने बारेमा भने विवाद कायमै छ, किनभने संसारका विभिन्न ठाउँहरूमा फरक फरक समयमा फरक फरक अधिकतम तापक्रम रेकर्ड गरिएको छ। यस्तोमा कुनै साल कुनै ठाउँको तापक्रम अत्याधिक धेरै हुन्छ भने कुनै साल अर्कै ठाउँको तापक्रम एकदमै धेरै हुन्छ। साथीहो, यी थिए संसारका 10 सबैभन्दा धेरै गर्मी हुने ठाउँहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।